दार्चुलाको दुर्गम व्यास गाउँपालिका 2 डुम्लिङ। समुद्री सतहबाट करिब 3000 मिटर उचाइमा रहेको एक रहस्यमय अनि पवित्र ताल शिवताल। अहिले निर्माण भइरहेको डुम्लिङ झोलुङ्गे पुल खोलाको मुहान पनि यही ताल हो। डुम्लिङ चौराबाट करिब 6 घण्टाको कठिन ठाडो उकालो यात्रापछि पुगिन्छ यो अद्भुत स्थानमा। स्थानीय विश्वास अनुसार यो तालमा भगवान शिवको खुट्टाको पाइला रहेको मानिन्छ। सफा मनले जे मागे पनि पूरा हुने आस्था बोकेको यो ताल प्रकृतिको बीचमा लुकेको एउटा दिव्य धरोहर हो। भनिन्छ, यदि कसैले यो तालको पानी फोहोर गर्यो वा अनादर गर्यो भने तुरुन्तै हावाहुरी, चट्याङ र वर्षा सुरु हुन्छ। शान्त हिमाली जंगल, रहस्यमय वातावरण र स्थानीय संस्कृतिसँग जोडिएको शिवताल आज पनि प्रकृति र आस्थाको जीवित कथा बनेर उभिएको छ। हामी तपाईलाई लिएर जाँदैछौँ दार्चुलाको लुकेको स्वर्ग शिवतालको रोमाञ्चक यात्रामा।
ल त साथीहरू, आज चाहिँ हामी दार्चुला झोलुङ्गे पुल निर्माणको लागि हामी जुन यो क्याम्पमा आएको थियौँ र आज चाहिँ हाम्रो काठमाडौँ टोलीको चाहिँ हिजोसम्म अन्तिम काम गऱ्यो भने आज चाहिँ हामी माथि केही माथि यहाँबाट 4 घन्टा 5 घन्टाको बाटो चाहिँ शिवताल भन्ने ठाउँमा हामी जाँदैछौँ साथीहरू है। ल त अहिले चाहिँ हामी माथि शिवतालतिर टिम सबै आइसकेको छ। यता लुङ्गा हुनुहुन्छ, यता हाम्रो लुङ्गा अनि यहाँको स्थानीय बहिनी गाइडमा दुईजना, अनि हाम्रो अग्रज दाई रामबहादुर दाजु चाहिँ अगाडि गइसक्नु भएको छ, त्यहाँ माथि बस्दै गर्नुभएको होला। हामी टोटल 8 जनाको टोली छौँ।
हामी यो झोलुङ्गे पुल निर्माण गर्नको लागि विभिन्न जिल्लाबाट काठमाडौँको टोली भेला भएर आएको छौँ। आज चाहिँ हामी शिवताल भन्ने ठाउँमा जाँदैछौँ। अब यहाँ सब शिव हो, शिवताल।
हो, शिवताल यो बगिरहेको खोलाको शिर होइन?
हामी यहाँ सम्पूर्ण यो साथी होला, मलाई त्यति त्यो राम्रो पनि थाहा भएन, तर हामी यसरी जाँदैछौँ।
हजुर। ल हामी
राम्रो हुनेछ हाम्रो ब्लग। हामीहरू चाहिँ हाम्रो दिपेन लुङ्गाको मेरो हेर्ने के के छ, हाम्रो हेर्ने संसार युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नु होला।
हाम्रो हेर्ने संसार।
म मेरो साथीहरूलाई पनि सेयर गर्नेछु पक्कै पनि कम्युनिटी गाइडलाइन्समा।
ल अहिले चाहिँ हामी केही माथि आइपुगेको छौँ। यहाँ हाम्रो टोली चाहिँ यसरी आएर उकालोमा निकै नै गाह्रो छ, सास बढिरहेछ। ल बहिनीहरू भनिदिनु पऱ्यो, हामी कहाँ जाँदैछौँ भन त? शिवताल। ल साथीहरू हेर्नु, लुङ्गाहरू चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर। हाम्रो दाजु हजुर भनिदिनु।
आदरणीय दर्शकवृन्द, आज हामी चाहिँ हाम्रो साथीहरू भोलि धरान जानु परेकोले हामी चाहिँ शिवताल भन्ने ठाउँमा यहाँ प्रसिद्ध ठाउँ पोखरी रहेछ, त्यहाँ चाहिँ पुग्ने विचार छ।
हजुर हजुर हजुर, करिब करिब 3000 हाइटमा छ है।
तर हजुर तिनीहरू अब त्यहाँ अरू चाहिँ हिउँ पर्छ भन्छ, त्यो त अब उहाँ गएर मात्रै थाहा हुने कुरो हो।
हजुर हजुर,
तर अलिअलि अहिले स्यास्या चाहिँ फ्याफ्या हुनेछ।
हो,
र दर्शक पनि अब अपडेट चाहिँ हामी माथि डाँडादेखि लिएर हाम्रो क्याम्प स्याम्पहरू देखाउनेछौँ।
सबै दिन हुन्छ। धन्यवाद दाजु।
ल धन्यवाद।
ल अहिले हामी निकै नै माथि आइपुगेको छौँ। यो साथीहरू हिँड्न गाह्रो पनि भइरहेछ। ल साथीहरू हामी चाहिँ यस्तो उकालोमा छौँ, हामी त्यो डाँडा कटेर आएको। ल एकदम सास बढेछ, बाटो हिँड्न गाह्रो छ। हामी चाहिँ क्याम्पबाट चाहिँ 1 घन्टाको यात्रापछि हामी के माथि भागमा आइपुगेको छौँ। यहाँ चाहिँ अलिक बस्ने एउटा चौतारा टाइपको रहेछ। ल लुङ्गा भनिदिनु पऱ्यो, कस्तो हुँदैछ आजको यात्रा?
एकदम बबाल या।
दाजु नमस्ते।
नमस्ते। अहिले चाहिँ हामी बेस क्याम्पमा अलिक माथि नै आइपुगेको छौँ, किनभने तल हाम्रो बेस क्याम्प देखिन्छ, एकपल्ट तलतिर देख्ने कति तल रहेछ भन्ने कुरो।
हजुर, हेर्नुहोस् यो अन्त्यमा दिइरहेको गाउँबाट हामी चाहिँ आएको हो, त्यहीँ क्याम्प छ हाम्रो। र हामी 1 घन्टाको यात्रापछि आइसक्यौँ।
यो खाउन अलिक चना खाउन।
लुङ्गा रेडबुल खुवाउँ, एनर्जी दिन्छ उकालोमा। ल बहिनीहरू तपाईँहरूले हामीलाई गाइड गरिरहनु भएको छ है, आफ्नो नाम भनिदिनु न।
मेरो नाम मुना धामी।
मुना धामी है।
हजुर।
हामी आज जाँदैछौँ शिवताल।
शिवताल।
बहिनी हिँडाइ कस्तो हुँदैछ आज?
राम्रै।
राम्रै। तिम्रो नाम भनिदिनु पऱ्यो।
द्रौपदी धामी।
द्रौपदी धामी। ल अब हामी एकछिन बसेर निस्कन्छौँ है। फेरि निकै माथि बाटो आएको छ, जङ्गलको बाटो। करिब करिब हामी माथि निस्किनै लागेको छौँ। तेर्सो आउन लागेको करिब नजिकै होला। हाम्रो दाई यसरी हिँड्नु भएको छ र बाटो चाहिँ यस्तो छ उकालो।
उकालो यहाँ चाहिँ। ल यो यात्रा चाहिँ एकदमै मजाको यात्रा छ। हामी यसरी नै यो यसरी हामी दाइहरू चाहिँ मलाई बोल्नु पनि सकेको छुइनँ क्या, अक्सिजनको कमी छ पुरै, सास मात्रै धेरै धेरै बढिरहेको छ, स्वर पनि के हो के भयो। हामी यसरी जान्छौँ। बहिनी माथि हुनुहुन्छ। ल एकदमै माथि आइपुगेको छौँ, करिब 2800को हाइटमा हामी आइसकेको छौँ। हाम्रो दाजु पनि हामीभन्दा करिब आधा उमेर बढी हुनुहुन्छ र पनि हामीभन्दा मजाले हिँडिरहेको हुनुहुन्छ।
बुढा गरेर हिँड्न बाध्यता।
बाध्यता हो यो। निकै माथि डाँडा थुम्का जस्तोमा आइपुगेको छौँ। यहाँ चाहिँ हामी केही खाजा नास्ता खाएर जान्छौँ। अनि हामी यसरी अब हामी पुग्न सायद धेरै छैन। हामी यहाँ यसरी बसिरहेको छौँ, एकदमै थकाइ लागेको छ। हामी करिब 2900को हाइटमा आइपुगेको छौँ। यहाँ 2900 पुगिसक्यो है।
2900 पुगिसक्यो,
अब 3000 हाइटमा पुग्न बाँकी नै छ हो, 100 छ।
अझै 100 छ है हामी जानुपर्ने।
ल डाँडाहरू चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ हाम्रो
ल हेर्नुहोस् साथीहरू, मेरा परम मित्रहरू पनि आउनु भएको छ है।
यसरी छौँ हामी, खाजा साजा खाएर निस्किन्छौँ।
ल साथीहरू, म चाहिँ 20 मिनट अगाडि
त्यहाँबाट देखिन्छ है। अहिले चाहिँ हामी निकै जोखिमपूर्ण ठाउँबाट हामी यस्तो ठाउँबाट हिँडिरहेको छौँ।
अलि यता यता हिँड्नु।
यहाँबाट एकदम झऱ्यो भने तलै पुगिन्छ र पनि हामी यस्तो ठाउँमा पनि सुरक्षित साथ हामी खिचेर अगाडि बढिरहेछौँ। ल साथीहरू चाहिँ उता हुनुहुन्छ, यहाँनिर खाजा खाँदैछौँ हामी। आज चाहिँ यहाँ आएपछि सबैको अनुहार अलिक उज्यालो देखिएको छ है। यहाँ आइपुग्दाखेरि
घामले हो क्या
के भयो?
ल एलर्जी आएको।
ल दाजु अलिक आनन्द आएको छ है यहाँ आइपुग्दाखेरि चाहिँ। ल ठिक छ ठिक छ। ए हाम्रो उयो टोनीलाई पनि दिउँ न, टोनीलाई पनि दिएको। ल हामी यसरी छौँ यहाँनिर जङ्गलको बिचमा आइपुगेको छौँ। यहाँबाट निकै नै राम्रो हामीले भ्यू खिच्न पायौँ।
त्यो लगाउँदै गर्नु न अलिअलि
खाजा खाइसकेर हामी फेरि हिँड्ने तयारीमा छौँ। यहाँ दाइ चाहिँ यता लट्ठी बनाउँदै हुनुहुन्छ।
यो हँसिया कि सिकल हो?
अनि यो चाहिँ हामी लुङ्गा हामी सबैजना यहाँ छौँ। ल खाजा पानी खाएर हामी फेरि जानेछौँ।
होइन होइन, मतलब यो के को लागि ल्याउनु भएको? यसो बाटोमा काट्नुको लागि।
हामी आधा बाटोभन्दा धेरै माथि आइपुगेको छौँ। ल
राम्रो कुरा हो यो काट्ने बोक्ने।
आजको यात्रा चाहिँ एकदम मजा छ है, लुङ्गा मजा छ। र यहाँ चाहिँ बाटोमा यसरी खाना पकाउने बस्ने एउटा ओडाल रहेछ। यहाँबाट चाहिँ हामी यसरी गइरहेछौँ। ओहो बाटो चाहिँ एकदमै उकालो उकालो छ र पनि हामी बिस्तारै गइरहेछौँ। हाम्रो हिँडाइ रोकिएको छैन, किनभने हामीलाई यहाँ चाहिँ एकदम शिवताल भनिसक्दाखेरि चाहिँ एकदम जाने रहर भएको कारणले पनि।
ओ यहाँ कस्तो दामी ठाउँ रहेछ। मलाई
स्वर्गै पुगे जस्तो लागिरहेछ र हाम्रो
कसलाई
भाइलाई।
ल हामी चाहिँ यसरी गइरहेछौँ।
स्वर्गै छ नि।
ल है हामी चाहिँ ल हाम्रो टोली करिब शिवताल आइपुग्नु लागेको छ है।
अब 1 घन्टा साथीहरू।
एक घन्टाको यात्रापछि हामी शिवताल पुग्छौँ। बिच बाटोमा आइपुगेको छौँ। हाम्रो पानी सबै बोतलमा सिधिसकेको छ। जतिवटा बोतल हामीले 7-8वटा, अहिले चाहिँ हामीले सानो पानी हामीले मुहान भेटेको छौँ। र यहाँनिर पानीमा मुहानमा चाहिँ पानी हामीले यहाँ बोतल भर्ने काम गरिरहेको छौँ। यहाँको पानी चाहिँ एकदम चिसो फ्रिजमा राखेको जस्तो र यो एकदम फिल्टर भएको पानी क्या, अर्ग्यानिक।
अर्ग्यानिक
यस्तो ठाउँबाट चट्टानै चट्टानबाट पहाडको जडीबुटीबाट रस निस्किएको छ।
जडीबुटीहरूको रस रस यो सडक गुम्बा सुम्बाहरूको सबै जग्गा।
हामी यहाँबाट पानी भरेर त्यस पछाडि माथिसम्म पुग्नेछौँ।
है त गाइस,
तपाईँलाई अघि एकदम गाह्रो भएको थियो लुङ्गा, 4 पौली आउनुभएको है तपाईँ।
एकदम एकदम हजुर।
यता लुङ्गा चाहिँ
अर्को बोतल दिनु न।
मलाई त्यति गाह्रो गाह्रो भएको
ठिक ठिकै भएको। यता बहिनीहरू त अब लोकल भयो, दाजुलाई पनि त्यस्तै गाह्रो त खासै भएन, ठिक ठिकै।
ठिक छ कि
उहाँ बहिनी चाहिँ सबैभन्दा नगल्ने, बहिनी हल्का थोरै गलेको थियो।
गल्ने।
एलर्जी भएर गर्ने हो न त म।
द्रौपदीजी हल्का गर्नु हो
अनि म पनि पुरै गलेको थिएँ हो, तर हिम्मत चाहिँ हारिनँ।
होइन, म त कहाँ अहिले रिङ्गटा चलेर यार।
म चाहिँ पछाडि पछाडि छु, मलाई निकै गाह्रो परेको थियो हिँड्नु। यहाँ साथीहरू छ अगाडि जाँदैछन्। अनि ठाउँ यस्तो छ, हामी डाँडा पुग्न लागिसकेको छौँ लगभग लगभग। ल साथीहरू, यहाँको ठाउँ यस्तो रहेको छ। हाम्रो क्याम्प यहाँदेखि हामीले आँखाले नभ्याउने ठाउँमा आइपुगेको छौँ हामी निकै नै। तर हामी यो टिम चाहिँ धेरै छिटो हिँडेको जस्तो लागिरहेछ हामी। मलाई लास्टमा निकै गाह्रो गाह्रो पर्दैछ किनभने अक्सिजनको कमी छ यहाँ। ल जय शिवताल। ल साथीहरू, यहाँ चाहिँ अलिक हल्का बसेको बसेको टाइपको अलिक सजिलो रहेछ बाटो है। अब हामी यो उकालो निस्किनु पर्ने, माथि देखिरहेको डाँडा छ नि, त्यहाँ पुग्नु छ। ल साथीहरू, माथि गएर माथिको तालको भिडियोहरू म दृश्य देखाउने नै छु। ल साथीहरू, अब चाहिँ घाम पनि लाग्यो, उकालोमा अलिक हिँड्न गाह्रो पनि छ। ल त सास त पुरै बढेको छ मेरो। म चाहिँ अहिले चाहिँ यस्तो छु, हेरौँ है त। अन्तिम चरणमा हामी छौँ। लगभग हामीले उकालो 10-15 मिनट हिँडेपछि हामी उकालो बाटो सकिन्छ भन्ने बहिनीहरूले भन्नुभएको छ। यहाँ चाहिँ हामीले अहिले गाईको खोपडी देखिरहेछौँ। यो चाहिँ यहाँ बाघले खाएर चाहिँ मासु जति खाएर यो जुन खोपडी चाहिँ हड्डी जति छोडेको रहेछ, हेर्नुहोस् है त। ल हाम्रो लुङ्गा हुनुहुन्छ, समाइरहनु भएको छ। निकै नै ठुलो यो गाई हो है, ठुलै हो।
यो त ठुलै हो नि, यत्रो खप्परै यत्रो ठुलो छ होइन।
त्यही भएर हामी यहाँनिर एक्लै दुक्लै हिँड्नुहुन्न।
यो दाँतै उफ्रेर चेन्ज भइसक्यो रहेछ अस्ति।
चेन्ज भइसक्यो हो। ल हामी यस्तो ठाउँमा आइपुगेको छौँ। अहिले पारीको रोडहरू देखिरहेछ नि, त्यो चाहिँ इन्डिया तर्फको रोड हो भने हामी नेपाल यतापट्टि पर्छौँ।
ऊ तल निस्क्यो छेउमा यतापट्टि छ।
हामी महाकालीको निकै नै माथि छौँ। हामीले यहाँबाट महाकाली मजाले देखिरहेछौँ।
ऊ हेर्नु त,
महाकाली नदी बगिरहेछ यहाँनिर। अनि हामी चाहिँ त्यसको निकै नै माथि आइपुगेका छौँ। अस्ति हामी जो क्याम्पसम्म हामी आउँदाखेरि काठमाडौँबाट हामीले यही महाकाली खोला तरेको थियौँ र हामी अहिले क्याम्पभन्दा करिब 4 घन्टा माथि आइपुगेका छौँ। हामी अब लगभग शिवताल आइपुग्न लागेको छौँ। यहाँदेखि ठ्याक्क डाँडाहरू यस्तो छ। यो चाहिँ शिवताल चाहिँ दार्चुलामै पर्छ। यो डुम्लिङ खोला छ, त्यसको शिर हो। खोलाको शिरैमा पुग्छौँ हामी, जुन हामीले झोलुङ्गे पुल बनाइरहेको छौँ। हामीलाई त्यहाँ बसिरहँदाखेरि शिवताल छ भनेर स्थानीयवासीबाट सुन्यौँ र जुन झोलुङ्गे पुल बनाउँदै गरेको खोलाको शिर शिवताल हो भनिरहँदाखेरि हामीलाई खोलाको शिर पनि हामीलाई हेर्ने इच्छा जाग्यो। त्यही भएर हामी यत्रो उकालो बाटोमा पनि हामी बिस्तारै बिस्तारै बिसाउँदै बिसाउँदै भए पनि हामी शिवतालसम्म पुग्ने कोसिस गरिरहेका छौँ।
दाल किन्नु गएको क्या।
हामी चाहिँ अहिले लगभग लगभग शिवताल आइपुगेको जस्तो छौँ साथीहरू। शिवताल आइपुगेको साथीहरू, थोरै बाँकी छ। ल मेन उकालो चाहिँ सकियो।
हिउँमा नि जाने हामी।
ल बस्नुहोस्। ल त साथीहरू, अहिले चाहिँ हामी ट्याक्क हिमालकै फेद जस्तो ठाउँमा आइपुगेको छौँ। पुरा हिउँ छ, नजिकै छ, हिमाल देखिरहेको छ भने मुनतिर हिउँ परिरहेको छ। हाम्रो टोली चाहिँ लगभग लगभग आइपुग्यौँ शिवताल नजिकै। ल हाम्रो लुङ्गा पनि आउँदै हुनुहुन्छ। ल है लुङ्गा, यहाँ त पुरै हिमालकै फेदमा आइएछ नि त हो।
हेलो हजुर, हजुर हिमालको फेदमा एकदम
माथि हिउँ देख्न थालिसक्यो।
यहाँ आएपछि चाहिँ सबै कुरा बिर्सिने, सबै कुरा भुलिने ठाउँमा आइपुगेछौँ।
आनन्दको आउन गाह्रो तर आइसकेपछि है
आइसकेपछि यो 4 घन्टा जति उकालो हिँडेको थकान पनि मेटिने खालको ठाउँमा।
हो मेटिङ। ल ल लुङ्गा है त। ल अहिले चाहिँ हामी यहाँनिर विश्राम गरिरहेका छौँ।
ओके ओके,
अब हामी शिवताल पुग्नै लागेका छौँ। हामी यहाँ खाजाहरू पनि हामीले सुक्खा रोटी बोकेका छौँ। यसको श्रेय चाहिँ हाम्रो दुईजना बहिनीहरूलाई जान्छ रोटीको लागि चाहिँ।
ओहो हो, निकालौँ न
अनि हाम्रो दाइ त्यहाँ हुनुहुन्छ। यता चाहिँ हामीले चना पनि बोकेको छौँ।
चोचो बिस्कुट, पानी,
यसको श्रेय चाहिँ हाम्रो नाना, के नाम के भन्नुभएको थियो, तुलसा नानालाई यसको श्रेय जान्छ, किनभने बिहानै उठेर हामीलाई खाजा बनाइदिनु भयो।
तुलसा।
यो हाम्रो साथीलाई पनि दिनु पऱ्यो है, लु यता पनि दिनु पऱ्यो। ल हामी यसरी चाहिँ यहाँनिर खाजा खाँदै बसिरहेछौँ। अब यहाँनिर लु गिफ्ट
दाइलाई बहिनीको गिफ्ट।
हजुर, बहिनीले दिनुभएको होइन,
लु बहिनीले तपाईँलाई दिनुभयो होइन, चिनो
हजुर, उहाँको गाउँठाउँको यसो होइन।
फुल दिएर, फुलको चिनो सँगालेर राख्नु होला,
फुलको चिनो।
हजुर, यहाँ कानमा।
मायाको चिनो होइन। खाजा खाएर चाहिँ अब तालतिर जाँदैछौँ। अब यही विश्राम भयो हामी यहाँनिर।
तालमा पुगेर फेरि हामी त्यस पछाडि चाहिँ नाच्ने, गाउने, उफ्रिने, फोटो खिच्ने सबै कुरा हुन्छ।
मोबाइलमा बजाएर नाचिन्छ है आज साथीहरू।
अनि ल हामी अहिले
काम हुन्छ।
बबाल
धेरै नै माथि आएको छौँ, लगभग 3000 मिटर
हजुर।
पिके हानिदिनु नि यता यता
माथि आइसकेका छौँ।
आज विशेष हाम्रो आज विशेष हाम्रो लुङ्गालाई नचाउने होइन, उहाँ र यता
लुगा यता।
लुङ्गाल नचाउने।
हाम्रो बहिनीलाई नचाउनुपर्छ।
अनि हाम्रो यहाँको स्थानीयवासी बहिनीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो। तपाईँहरूप्रति हामी यो
अनि स्पेसली के को सुक्खा रोटीको लागि धन्यवाद है।
सुक्खा रोटीको लागि पनि धेरै धेरै धन्यवाद।
खाएको छैन, एकदम पक्कै पनि मिठो छ होला है, भरे म भिडियो पनि बनाउँछु।
Thank you.
मिठो छ, मैले अघि बिहान चाखेको।
ल यो ठाउँमा आएर बहिनीहरूको यति
खै त कति खायो बाहिर।
अघि तपाईँले दिनुभएको होइन मलाई, तपाईँले दिनुभएको
साथ सपोर्ट पाउँदाखेरि हामी धेरै खुसी छौँ है त बहिनी। करिब शिवताल आइपुगेको छौँ। हिमाल पनि त्यहीँ नजिकै देखिरहेको छ हो, केही बादल लागिरहेको छ। हाम्रो साथीहरू चाहिँ माथि गइसकेको छ भने म चाहिँ अलिक पछाडि छु। ठाउँ चाहिँ यस्तो छ, घाम लागिरहेछ है त। ल त पोखरी थोरै झलक देखेँ है मैले पोखरीको। ल यही पोखरी रहेछ। आहा, यो पोखरी त हामीले आहा पोखरी हामीले पोखरी दुईवटा देख्न सक्दो रहेछ, यतापट्टि लेफ्टपट्टि अनि यता। ओहो हो हो हो, हेर्दा यो पोखरी सानो देखेर पनि यसको महत्त्व र विशेषता धेरै नै रहेछ, किनभने यहाँको अग्रज पुर्खाहरूले मान्दै आएको एउटा यो शिवताल कि विशेष त यहाँ शिवलाई हामीले मान्दो रहेछौँ। यो पोखरी देखिरहँदाखेरि मलाई चाहिँ इलामको सन्दकपुर गाउँपालिकामा पर्ने इन्डिया र नेपालको सिमानामा कालो पोखरी, काल पोखरी भन्छौँ, सायद त्यस्तै देखिने रहेछ, जुन एउटा खुट्टाको आकारमा शिवताल रहेछ। कालो पोखरी पनि त्यहाँनिर एउटा खुट्टाको आकारमा छ होइन। त्यो चाहिँ शिवजीले पहिला टेकेको पाइला भन्ने एउटा भनाइ थियो कालो पोखरीको। त्यस्तै यहाँ शिवताल अर्को दार्चुलामा पनि एउटा पाइला टेकिएको रहेछ। यहाँको विशेषता चाहिँ भनेको तपाईँको एउटा तल दुम्लिङ खोलाको एउटा शिर, अनि त्यसरी शिवलाई मान्ने भयो। र यहाँ 3000 कति 3000 कि कति हेरौँ त एकचोटि हामी, 3000 समुद्र सतहबाट 3000 मिटर उचाइमा रहेको यो शिवताल हो। लगभग स्थानीयको भनाइअनुसार त्यही भन्थ्यो। यहाँ ब्याट्री पनि सकिन लागेछ मेरो त्यसमा त। करिब यहाँ देख्न सक्नुहुन्छ हो, हामीले यसको शिर साउथ नर्थ देखाइरहेछ उतापट्टि। ल
डुम्लिङदेखि चाहिँ करिब 5 घन्टा हिँडेपछि
यहाँको विशेषताहरू चाहिँ धेरै रहेछ, स्थानीयवासीले धेरै नै मान्ने रहेछ यो ठाउँलाई, यो पोखरीलाई। यहाँ आएर चाहिँ हामीले जुठो फोहोर नगर्ने, सफा मन लिएर आउने, नत्र भने आधी बेरी आउँछ भन्ने कुरा पनि रहेछ। यो पोखरीमा फोहोर भइदियो भने आधी बेरी आउने, हावापानी आउने जस्ता कुराहरू मान्दै आउनुभएको रहेछ यहाँको स्थानीयले। र यो हामीले नेपालको दार्चुला व्यास गाउँपालिका दुम्लिङमा रहेको पोखरीलाई यसलाई हामीले प्राथमिकतामा राख्नै पर्छ। तपाईँहरू पनि यदि यो पोखरीलाई हेर्न र यो पोखरीलाई निहाल्न, यहाँको एउटा आस्थालाई मान्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, यो पोखरीमा आएर हेर्नुहोस्, पूजाआजा गर्नुहोस्, आफ्नो मनोकाङ्क्षाहरू मागेर यहाँ पुरा पनि गर्नुहोस् भन्दै हामी यहाँनिर केही पूजाआजा पनि गर्छौँ। तपाईँको चाहिँ धुप छैन?
मैले फर्स्टमा।
ए
ल अब कसो गर्नुपर्ने सिकाउनु।
ल
मैले त उस पर फुल चढाएको।
होइन, त्यो चाहिँ ल्याएर यहाँ राखिदिनु।
ल हामीले यसरी फुल चढाउने काम
कहाँको अर्को बुवा
फुल चढाइसक्ने मान्छे चाहिँ यता क्यामेरामा आउनु पनि पऱ्यो क्या,
गर्छौँ।
अनि यो चाहिँ के गरिदिए?
फोटो खिच्दै छु है।
यहाँ आउनु न, पूजा गरिदिने।
हामीले
यो के गर्ने?
यस्तो
पूजा यसरी
होइन,
गरेर पो पूजा
गर्दैछौँ
त्यो एकछिनमा त्यो एकछिन।
हुने, न त कहाँ हुन्छ।
हो।
एकछिन म गर्छु अनि पहिला, अनि पछि
ए ल
यो चाहिँ के
गर्नु।
यो गाड्नु पहिला।
यस्तो होइन, यो यस्तो कुरामा चाहिँ आस्था राख्नुपर्छ है गाइस।
ल ल पुछिदिए।
हामी प्रकृति पूजक भइरहँदाखेरि हामीले प्रकृतिलाई धेरै मान्छौँ।
ए नसुने।
त्यो यसरी गर्नुपर्ने सिकौँ है गाइस, म चाहिँ नयाँ हो होइन,
ए ल
हाम्रो
यस्तो सिकौँ है,
ल
सिकाउँ है।
सिकौँ सिकौँ। म त फेरि यस्तो मलाई यस्तोमा आस्था राख्छु कि, तर आउँदैन क्या मलाई।
मनमा सम्झिनु है, अब आफ्नो देशलाई, विश्वलाई, एउटा सबै संसारको मान्छेलाई होइन, एउटा
ए हो,
ल भयो।
समृद्ध होस्, शान्ति होस्, होइन, त्यस्तै घर परिवार
मनको सोचेको कामना पुरा होस्।
देखि लगेर सबै मानव जातिदेखि लिएर हरेक प्राणीलाई संरक्षण गरिदिनुहोस् भन्दै हामी यसरी पूजा गर्छौँ।
अनि यता हाम्रो यहाँ पाउनुपर्छ।
फोटो पनि फोटो पनि यस्तो
ए ढोकिदिया ढोकिदिया ढोकिदिउँ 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 ढोकिदिया।
ल आज चाहिँ हामी आएर यहाँ एउटा मन्दिर जस्तो बनाएर चाहिँ हामीले पूजासुजा एक राउन्ड लाएर चाहिँ हामीले चाहिँ पूजासुजा गरेर हाम्रो साथीहरूले धुप बत्ती लिएर मलाई पनि दिएर यसो चढाउनु लाग्यो। यो हाम्रो बहिनीहरूले जुन चाहिँ जौँ लिएर हामीलाई जुन चाहिँ चढाउनु भनेर भनेको थिएँ त्यो हाम्रो कामहरू सकिएको छ।
साउन्ड सिस्टम पो छ कि पुरै थर्किन्छ त अनि।
दर्शकवृन्द, यो भन्दै आज यहाँबाट चाहिँ अब
ल भयो
क्यामेरा लिएको मान्छे यहाँ
अर्को भिडियो भेटिन्छ।
फोटो
धन्यवाद।
यता फोटो
ल त अहिले चाहिँ हामी यहाँनिर पूजा सम्पन्न गरिसक्यौँ र
खिच्नु भयो भन्ने कुरो रहेको
ला तपाईँकोमा त टिका रहेछ नि,
यहाँ हाई बहिनी, ल
मन्दिरको पूजा आज सक्यौँ।
टिका लाउनु हेर्नु त टिका फोटो खिच्नु होइन तपाईँको टिका छ
यहाँको बहिनीहरूले हामीले ठुलो साथ दिनुभएको छ आज। हामी बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बहिनीहरूलाई पनि यहाँ पोखरीको एउटा सहयोग मिलियोस्, बहिनीहरूलाई सहायता होस्,
फोटो यहाँ हेर्नु नि ल, उहाँको टिका छैन त, हेर्नु त टिका छैन त।
सेवा गरेको फोटो होइन
बहिनीहरूले चाहेको कुरा सबै कुरा पुरा होस्।
एउटा छ
यहाँ शिवतालले हजुरहरूलाई सधैँ रक्षा गरोस्, तपाईँहरूलाई साथ दियोस्। शिरमा सधैँ बहिनीहरूको शिवताल रहिरहोस् भन्दै हामी
किन नखिचिएको नि?
तेर्सो पारेर च्याप्प छ,
पूजा सम्पन्न गरिसकेको छौँ।
ठाडो राम्रो होला नि।
ल साथीहरू, अब हामी यहाँबाट पूजा
ठाडो यताको पनि ठ्याक्क देख्नु पर्यो।
सबैले गर्नुभयो
सम्पन्नसँगै अब हामी हाम्रो बाटो टाढो भएकोले अब यहाँदेखि निस्किनै पर्छ र हामी केही यहाँ माथि डाँडामा हामी गएर फोटो खिच्छौँ,
अगरबत्ती बनाएको फोटो खिच्दैछु त यार, होइन खिच्दैन मेरो
तेर्सो ठाडो पनि
केही भिडियो भ्यूहरू देखाउँछौँ। अलिक मौसम खराबीको कारण ढिलो आएको कारण चाहिँ बाहिर भ्यूहरू
कति साह्रो जान्छ है यो
हतार भयो।
चाहिँ देख्न अलिकता सकिन्न, तर पनि
खै त
हात ढल्कियो त
यहाँ आएर हामीलाई
ढल्कियो
यता पनि
भ्यू हेर्न भन्दा नि यो पोखरीमा आएर पूजा गर्नु नै हाम्रो लागि ठुलो एउटा तपाईँको सौभाग्य मान्नुपर्छ।
काले भइहाल्यो नि। आमा
ल हामी जान्छौँ, शिवताललाई हामी सधैँ सम्झनेछौँ, यो ठाउँलाई धेरै सम्झनेछौँ र
काले केटामा 1 2 3 नाम राख्दा हुने
यताबाट कस्तो आउँछ हेर्नु।
यहाँको स्थानीयवासीहरूलाई पनि धेरै सम्झनेछौँ। विशेष गरेर हाम्रो दुईजना बहिनी हुनुहुन्छ, हाम्रो यता मुना बहिनी अनि यता हाम्रो द्रौपदी बहिनीलाई पनि हामी सधैँ सम्झिनेछौँ।
उहाँहरूलाई पछि सम्झिनु द्रौपदी बहिनी
हजुरहरूले धेरै सहयोग गर्नुभयो। ल अहिले चाहिँ हामी भाका देउडा नाच पनि हामीले सिक्यौँ होइन, हाम्रो बहिनी मुना बहिनीले सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद।
अँ त्यो भएन
अनि हामी यहाँनिर पूर्वको
होइन खुट्टा
त्यही त
लोकभाका गीत हामीले नाच्ने भनेर हामी भनिरहेछौँ।
बेला
यहाँको पोखरीको दृश्य पनि देखाइरहेछु तपाईँहरूलाई। हामी यहाँनिर यसरी छौँ।
सबैभन्दा राम्रो मेरो निस्क्यो होला आजको यो कुर्ताको।
ल ल यसमा नि ल।
होइन मन आएको क्या यता साइडबाट सपोर्ट म पनि लाग्नु लाग्छ।
ल त साथीहरू, अहिले चाहिँ हामी यहाँनिर रिल टिकटक रिल्स बनाउने अनि त्यस पछाडि हामी यहाँनिर फोटो सेसन हाम्रो भइसकेको छ। अब हामी माथि निस्किन्छौँ अनि खाजासाजा खान्छौँ अनि त्यस पछाडि केही गफसफ गर्छौँ अनि त्यस पछाडि हामी यहाँबाट हामी हाम्रो क्याम्पतर्फ जान्छौँ। डुम्लिङ खोला जुन झोलुङ्गे पुल बनाइरहेको छौँ श्रमदानबाट, हामीले श्रमदान केही दिन 14-15 दिन गऱ्यौँ। त्यस पछाडि हामी त्यो खोला चाहिँ कहाँबाट आएको त भन्दा स्थानीयलाई सोद्धाखेरि यसको शिर माथि छ, यहाँदेखि 5-6 घन्टा जानुपर्छ भन्ने हामीलाई जुन थाहा भयो उहाँले भन्नुभयो र हामी त्यही खोलाको शिरमा छौँ। अहिले चाहिँ यहाँबाट पानी ठ्याक्कै छैन, तर यसको खोलाको सुरुवात चाहिँ यहीँ हो। यहीँ पानी अहिले निकास छैन, यहीँ जम्छ, उम्रिन्छ अनि यही हामीले ताल देखिरहेछौँ नि, यसलाई भन्छ हाम्रो शिवताल। र यहाँबाट निकास भएर चाहिँ हामी तल त्यो खोला महाकालीमा मिसिएको छ। अनि त्यही श्रमदानमा हामीले श्रमदान गरिरहँदा हामीलाई पक्कै पनि यो शिवताल आउने रहर जाग्यो र त्यही भएर हामी शिवतालतिर आयौँ र यहाँनिर हामी यसरी छौँ। यहाँ बहिनीहरूले हामीलाई यहाँसम्म ल्याइपुऱ्याउनु भयो र बहिनीहरू चाहिँ पर टिकटक रिल्स बनाउँदै हुनुहुन्छ। माथि पहाड चाहिँ यस्तो देखिन्छ है त साथीहरू। यहाँबाट यो ठाउँ तपाईँको यासा गुम्बा पनि पाइन्छ यहाँतिर, अलिक कमै पाइन्छ यहाँ चाहिँ, अलिक माथितिर चाहिँ धेरै लाग्छ टाइम। ल यो ठाउँ चाहिँ यस्तो रहेको छ। यो शिवतालको ठुलो आस्था रहेछ। यहाँ फोहोर मैला गऱ्यो भने आँधी हुरी आउने जस्ता कुराहरू रहेछ, स्थानीयले भन्नुभयो। र हामी यहाँनिर पूजा पनि गऱ्यौँ, सबै कुरा सक्यौँ। अब हामी यहाँबाट खाजा खाएर हामी आफ्नो गन्तव्यमा लाग्छौँ है त। आगो फुकेका छौँ र रोटी तताउँदै आगो ताप्दै हामी यसरी छौँ। ल यो आइडिया चाहिँ बहिनीको है त, यसरी तताउनु पर्छ भनेर।
ए गाइस, धुवा सबै यता आइदियो यार।
जाडो छ ठाउँ र पनि हामी यहाँनिर आगो फुकेर खाजा खाँदैछौँ।
जति जाडो भयो भने स्प्राइट पनि खाइदिइहाल।
स्प्राइट चाहिँ खाइदिया खाइदिया।
खाइदियो खाइदियो चुलोमा गइदियो।
ल यस्तो ठाउँ चाहिँ यस्तो हाम्रो पोखरी पारी हो, माथि तल लागिसक्यो। दाजु कस्तो लाग्यो भनिदिनुहोस्।
हेलो, ठिकै छ साथी, रोटी खाइन्छ, जाडो जाडो छ, लुगा लगाइन्छ।
हो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो
अलिअलि उकालोमा आउँदाखेरि अलिक सास बढेर अलिक
दामी हुन्छ।
अहिले चाहिँ भनिदिनु न तपाईँलाई कस्तो लागिरहेको छ, यो ठाउँ राम्रो छ कि कस्तो छ?
राम्रै छ। अब कुहिरोले ढाक्दैछ, हिमाल देख्नु भने अब त्यो कुहिरो मात्रै हेरेर अब फर्किँदैन।
हो हो, यहाँनिर पूजा पनि गरियो, अब आफ्नो मनोकाङ्क्षा पनि यहाँनिर माग्यो होइन, के के छ?
माथि रोटी भोक लाग्यो।
हजुर हजुर, तपाईँलाई मैले एउटा कुरा भने है त दाजु, इलामको सन्दकपुरमा ठ्याक्कै सन्दकपुर मुनि कालपोखरी भन्छ,
गम गम खाइदिया।
हजुर,
यस्तै छ, योभन्दा अलिकति सानो छ, आकार यस्तै छ, यसरी
त्यस्तै अनि वरिपरि डाँडाहरू त्यस्तै छ, त्यस्तै परिवार।
त्यस्तै हो।
लुङ्गा यता हेरिदियो,
अनि
अनि हिँडेर रोड त्यस्तै छ, हिँडेर कति हिँड्नु परेछ त्यहाँ त्यो
ओ लुङ्गा यता हेरिदियो,
त्यहाँ चाहिँ रोड पुगिसकेको छ, रोडकै माथिल्लोपट्टि जस्तो छ, रोडकै त्यसको सुविधा छ
सन्दकपुर। ए घाटको सुविधा छ भने यहाँ
ओ लुङ्गा
त्यहाँ चाहिँ।
चाहिँ अलि सुविधा त त्यति छैन
यसो लुङ्गा यता हेरिदियो,
धुवाले फुट्यो।
रहेछ, तर हिँड्नु पर्ने रहेछ।
यता हेरिदियो।
त अलिक लु लागेको रहेछ, अलिक सास बढ्ने रहेछ क्या अलिकति।
हो सास बढ्ने हो,
उस्तै अब त्यो प्रेसर हाई र मुटुको बिमारीहरू चाहिँ अलिक बाटैमा देखि फर्किने स्थिति रहेछ यहाँको चाहिँ भन्नुपर्दाखेरि।
हो स्थिति रहेछ। यो जोडिरहँदाखेरि तपाईँलाई मैले एउटा नयाँ कुरा देखेँ दाजु, यो चाहिँ के को लागि हो दाजु?
हजुर।
यो जुन तल खुट्टामा,
ए यो त अब घुँडासुँडा ठोकिन्छ कि अब हिउँमा गर्छ यो सेफ्टी।
ए सेफ्टी,
यो अर्को पनि छ यता, एउटा पनि यहाँ छ, यहाँ छ।
सेफ्टी है दाजु यो। ल हेर्नुहोस् दर्शकबिन होइन, दाजुले ए त्यहाँ पनि हाल्नुभएको छ सेफ्टीको लागि, भरे पाहाडमा लडिन्छ के हुन्छ होइन, सेफ्टीको लागि लाउनु भएको छ।
अनि के भन्छ
ल
अरू हेलमेट पनि ल्याएको थिएँ, हेलमेट ल्याएर पुग्नु रहेछ भनेर नलिएको।
हो ठिक हो, ठिक ठिक, आफ्नो सेफ्टी आफै गर्ने हो।
अस्ति तल चाहिँ बोकेको थिएँ।
अनि तपाईँलाई मैले थोरै जोडेँ, यो पनि एउटा खुट्टाको पाइला जस्तो आकारमा छ है, त्यो कालपोखरीको नि यस्तै आकारमा छ खुट्टाको।
त्यही त नि। हजुर,
अनि त्यहाँ चाहिँ के भनिन्छ भने शिवजीले पहिला टेकेको ठाउँ अनि त्यहाँ पानी उम्रिया हो भन्ने एउटा त्यो भनाइ छ।
के ठाउँ
सायद एउटा पाइला यहाँ टेक्यो होला, ऊ एउटा पूर्वमा एउटा
दामी मजा आइदियो गाइस, दामी मजा आइदियो।
हुनसक्छ त्यो सम्भावना।
हुनसक्छ।
अब
ठ्याक्कै आकार एउटै छ, यहाँको देब्रे उताको दाहिने जस्तो छ।
भनेर त्यहाँ अब त्यहाँ उता गएरै सुनाइदिउँ ल है, सुनाइदिउँ ल।
हो उता पनि म सुनाइदिन्छु, यो भिडियोहरू देखाइदिन्छु, हो यस्तो छ भनेर।
त्यहाँतिर विकास पुरा हुँदैन रहेछ, भगवान्को आशीर्वादले बा तपाईँहरूले इच्छा पुरा हुन्छ कि।
हो हजुर हजुर,
भयो त्यो कुरा नगर्नु।
हो दाजु। ल हामी चाहिँ यसरी रमाइरहेको छ यहाँनिर,
क्या हुआ? मजाले खाइया रोटी खाइया।
खाइदिया खाइदिया हामी यसरी भिडियो बनाउँदै रेला गर्दै आगो ताप्दै हामीले यहाँनिर खाजा खाइरहेका छौँ।
कुत्ताले नै दियो।
ए ल कम, ल कम, आइज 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 आइज।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यता आइज।
यहाँ चाहिँ हामीले हामीलाई पछ्याउँदै आएको, हामी 8जना थियौँ, हामी चाहिँ 9जना भयौँ। हामीसँग उसको नाम टोनी हामीले राखिदिएको, टोनीलाई पनि हामीसँगै यहाँ आयो तालसम्म र टोनीलाई हामी खाना दिँदैछौँ यहाँनिर।
टोनी
उसलाई पनि भोक लागेको छ, हामीले अघि पानी पनि दियौँ। लु टोनी, ल बिस्कुट, उसले त अब रोटी मात्रै लगिदिया,
किन त्यो सिङ्गे दिएर बिगार्नु हो
रोटी मात्रै लगिदिया,
त्यो खानै जानु।
खान्छ खान्छ, यसले भोक लागेको छ नि त। ल ल, हामीले चाहिँ रोटी चाहिँ यसरी आगो मुनि बालेर माथि ढुङ्गा हालेको छौँ।
डिएनए चेक गर।
यसरी आगो बालेर चाहिँ हामीले रोटी तताउँदैछौँ। चना चाहिँ भाँडा नभएको कारणले तताउनु पाइएन।
भोलि गइदिया कि के गरिदिया, भोलि गइदिया कि के
पानी पनि हामीले टन्न लिएको थियौँ।
जानु पर्छ गैरीमा।
बहिनीहरू यहाँनिर यसरी खाँदै हुनुहुन्छ। र लुङ्गा हाम्रो दाजु, लुङ्गा यहाँ दाजु मेन हाम्रोको टिम लिडर नै हाम्रो दाजु हो। त्यस पछाडिको गाइडमा चाहिँ हाम्रो बहिनीहरू। भोजपुरबाट राम बहादुर दाजु हाम्रो टिम लिडर दाजुले चाहिँ यहाँ बाँसुरी बजाइरहनुपर्छ। यो बाँसुरी चाहिँ हामी दार्चुला व्यास गाउँपालिका 2 दुम्लिङको माथि 3200 समुद्र सतहबाट 3200 किलोमिटर माथि आएर हामी यो जुन शिवताल भन्ने ठाउँमा आएर हामी चाहिँ यहाँनिर पूजाआजा गऱ्यौँ, भिडियो बनायौँ, खाजा पनि खायौँ। अनि त्यस पछाडि चाहिँ दाजुले एकछिन हामीलाई मनोरञ्जन गराउँदै हुनुहुन्छ। उहाँले चाहिँ दाजुले बाँसुरी बजाएर यहाँनिर हामीलाई सुनाउनु भयो। धेरै धेरै धन्यवाद दाजु। मुचुङ्गा पनि हामीले बजाएको यहाँनिर हेरिरहेको छौँ है त।
ए यसलाई बिनायो भन्छ होइन? के भन्छ यसलाई? ए होइन, बिना भन्ने त अर्को धागो हुन्छ।
ल दर्शकवृन्द नमस्ते। अब यति नै, के भने अब टाइम छैन, हामी अब लाग्ने अब मेरो रामकुमारलाई खास भोजपुर हो।
तपाईँको नाम भन्नुहोस् त। रामकुमार।
अब यहाँ हाम्रो यो चाहिँ मुचुङ्गो भन्छ, यसलाई चाहिँ लोप हुँदै गएको छ, मान्छेले त्यति अब यो बच्चा त धेरै भएको छैन, त्यही 2-4 वर्ष यसो टाइम पास।
हजुर, यो के बजाउनु भएको तपाईँले? मुचुङ्गो है। कति वर्ष भयो तपाईँले बजाउनु थाल्नु भएको?
म सब बाजाहरू सबै बजाउँछु, मसँग ड्रम सेट छ, मादल छ, ऊ छ, सारङ्गी छ, गिटार छ।
टाइम पास हो, सबै बजाउनुहुन्छ? मादल पनि बजाउनुहुन्छ? हजुर,
मलाई एकदम सङ्गीत चाहिँ एकदम मनपर्छ कि, किनभने अब
सङ्गीत होइन? नाच्दा पनि राम्रो नाच्नुहुँदो रहेछ।
नाच्नु भन्दा नि मलाई सङ्गीत चाहिँ एक्लै बसेको भएर।
भोजपुर कुन ठाउँ भन्नुभयो?
ए वडा नम्बर 4 पर्छ, 4 नम्बर भोजपुर नगरपालिका, त्यही नजिकै होटेलबाट।
4 नम्बर भोजपुर नगरपालिका। तपाईँको रामकुमार राई है। अहिले चाहिँ श्रमदानमा आउनुभएको लगभग 14-15 दिन भइसक्यो होइन?
हामीसँगै आएको हो। अब तपाईँहरू भोलि जान्छ, म चाहिँ अब अलिकति मेसिन अथवा वेल्डिङको काम भएको कारणले चौतार बनाउनको लागि बस्नुपर्ने भनेर चाहिँ सबै हाम्रो सरहरूले भन्दैछ। अब हेरौँ, अब साथ हेल्थले साथ दियो भने बसिन्छ, हेल्थले साथ दियो भने म पनि अब लाग्ने।
हजुर हजुर। अनि हामीलाई चाहिँ तपाईँलाई छोडेर जाँदाखेरि कस्तो नरमाइलो लागेको छ नि त। हामी सँगै आयौँ, सँगै बस्यौँ, एउटा चाहिँ परिवार जस्तै भएर होइन।
अब त्यो त अब समयले अब कहाँ कहाँ पुऱ्याउँछ भन्ने कुरो कसैले थाहा हुँदैन कि, त्यो त आफूले सोचेर अब बस्नै पर्ने स्थिति, अब त्यो त मनलाई कन्ट्रोल गर्नुपर्ने स्थिति हुन्छ।
ल त साथीहरू, हाम्रो रामबहादुर दाजुको मिठो आवाजमा बाँसुरीको धुनसँगै मुचुङ्गा पनि हामीले सुनिसक्यौँ। र त्यसै गरेर अहिले चाहिँ हामी टक्कसँगले यहाँनिर हामी यसरी हामी थोरै घाम लाग्दैछ यहाँनिर, हामी लेकको जग्गा हो, धेरै हाइट, बादल अवश्य लाग्छ।
ल हुन्छ, नमस्कार। धेरै हामी अब माथितिर पछाडि।
र साथीहरू हामी चाहिँ यसरी छौँ है त। हामी पोखरीदेखि माथितिर जाँदैछौँ। ठ्याक्कसँगले यो एउटा अचम्मको जस्तो देखिन्छ। यहाँ पहाड छ तर पोखरीको बिचमा ठ्याक्कै मान्छेले नै काटेको जस्तो देखिन्छ, तर यो मान्छेले काटेको होइन, यो प्रकृति नै नेचुरल हो। यो पोखरीबाट पानी निकास हुने, अनि त्यसैले यो एउटा ठुलो एउटा यो धार्मिक आस्था बोकेको यो पोखरी हेर्दा हामीले सानो हेरेर देखिन्छ, तर यहाँ चाहिँ हामीले ठुलो आस्था बोकेको देखिन्छ। शिवताल, शिवजीको सायद यो खुट्टाको पहिला हुनुपर्छ। जस मैले इलामको सन्दकपुरमा पनि एउटा यो छ, कालो पोखरी भन्छ, ठ्याक्कै यो आकारको होइन। हाइट पनि कालो पोखरी र यहाँको ठ्याक्कै मिल्दो रहेछ, 3200 आसपासमा। अनि त्यसै गरेर एउटा सानो पोखरी पनि रहेछ यता होइन, जोडी रहेछ यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ अहिले यसरी उकालोमा जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। ल उकालोको बाटो यस्तो छ, उकालै उकालो, हामी फोटो खिच्दै रमाउँदै जान्छौँ है त। ल त हामी चाहिँ यहाँनिर ठ्याक्क छन् उकालो चढ्दैछौँ, भिरालो बाटो छ। ल है त साथीहरू, यहीँ जुन शिवताल तल छ त्यसको अलिक माथि भागमा आएको छु। यहाँ चाहिँ सायद मान्छे बस्दो रहेछ कि के हो यो, सायद आवत जावत गर्दा बस्ने एउटा टेन्ट होला यासे गुम्बा टिप्न जाँदाखेरिको। यहाँबाट चाहिँ ठुल्ठुलो पहाडहरू, राम्रो भ्यूहरू देखिने रहेछ, हिमालहरू देखिन्छ चाहिँ। तर आज मौसम यो बादल लागेर चाहिँ आज यस्तो देखिएको रहेछ। यो ढुङ्गा यस्तो छ, हेर्नुहोस्, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा यहाँनिर। यहाँ माथितिर यासा गुम्बा पाइन्छ अरे, त्यहाँसम्म चाहिँ, त्यहाँदेखि यो कालो भाग चाहिँ यासा गुम्बा पाइन्छ, अलिक कमै पाइन्छ अरे यहाँ चाहिँ। र यस्तो छ शिवताल त्यहाँ। ल हामी यो ठाउँमा आइपुगेको छौँ। हामी केही साथीहरू चाहिँ माथि पुगिसकेको छ, हामी चाहिँ अलिक थकाइ लागेर हामी चाहिँ यहीँ बस्यौँ। अनि ल साथीहरू, अब हामी यसरी नै करिब करिब फर्किने समय भइसक्यो। अब साथीहरू माथिदेखि आएपछि हामी फर्किन्छौँ है त।
नमस्ते सेवारो। अहिले चाहिँ डुम्लिङदेखि धेरै माथि 4 घन्टा 5 घन्टा जति नै लाग्यो हामीलाई यो शिवताल आइपुग्नको लागि। शिवतालदेखि अलिकति थोरै माथि आइपुगेको छौँ। यहाँको दृश्यहरू यस्तो मजाको ढुङ्गाहरू छ, यस्तो राम्रो ठाउँ छ। यहाँ आउँदै गर्दाखेरि यता हाम्रो दिपेन लुङ्गाले एउटा गीत गाउनु न भनेर आग्रह गर्नुभयो। मैले अहिले धेरै भयो गीतहरू गाउन छोडेको त, पहिला त अलिअलि गाउँथेँ।
म आदरणीय हाम्रो स्थानीय दाई लोकेन्द्र यक्सु र जुनु प्रसाई बहिनीले गाउनुभएको गीत थोरै गाउन गइरहेको छु, स्वीकार्नु होला। माङमाए खोला रिसायो होला, गइरहन्छ पहिरो, हो माङमाए खोला रिसायो होला, गइरहन्छ पहिरो, बिर्सौँ कि भन्छु निष्ठुरी माया सम्झना गहिरो, बिर्सौँ कि भन्छु निष्ठुरी माया सम्झना गहिरो, हो घुम्न जाउँ कि तिनजुरे गुफामा, मखै परे त्यो तिम्रो रूपमा लुङ हजुर। नोगेन सेवारो।
ल त अहिले चाहिँ हामी जाडो भएर हामी आगो फुकेर आगो ताप्दैछौँ। साथीहरू चाहिँ माथि यात्रा गुम्बा खोज्नु गएको छ, हामी चाहिँ नजाने पऱ्यो।
सुनि त्यो माथि हामी यहाँनिर रुख होइन त्यहाँ पुग्छ।
र हामी यहाँ तिनजना चाहिँ आगो बालेर आगो तापेर बसिरहेछौँ। ल है त, साथीहरू चाहिँ माथि गएर हिउँ पनि लिएर आइसकेछ। यहाँ यता बहिनी र उता नखाउ बहिनी, चिसो लाग्छ।
कहाँ छ सुनको? सुनको छैन। मेरो फोटो खिच्दिनु।
ल
ल पानी झारेर यहाँ थाप्ने काम पनि भइरहेछ। यो चाहिँ एकदम सफा हुन्छ है पानी एकदम। साथीहरू कस्तो खालको यार, जान्छु पनि नभनी गर्नुपर्ने।
फर्किने क्रममा छौँ। यहाँ आगो फुकेर आगो ताप्यौँ। हाम्रो यहाँ सबैजना टिम छौँ। ल त है साथीहरू, आज चाहिँ हामी यो माथि दार्चुला व्यास गाउँपालिका दुम्लिङमा चाहिँ हामी यो शिवताल पुगेर चाहिँ हामी अहिले फर्किँदैछौँ साथीहरू।
यतिको एनर्जी आउनुपर्छ नि भ्लगमा।
अनि यहाँ चाहिँ पानी पर्ला जस्तो भइरहेछ होइन दाजु?
हो एकदम राइट।
ल त यसरी फर्किरहँदाखेरि चाहिँ एकदम रमाइलो भएको छ। हेलो हेलो हेलो, अघि हामी त्यहाँ थियौँ हामी, जुन विशेष चाहिँ हामी यो शिवतालको लागि आएको थियौँ र माथिसम्म हिउँ खेल्दै यताउता गर्दै आगो फुकेर ताप्यौँ। अनि त्यसपछि अहिले फर्किँदैछु। ल साथीहरू, आजको हाम्रो यो दार्चुला व्यास गाउँपालिका 2 दुम्लिङको यो जुन प्रसिद्ध स्थल शिवतालमा आएर हामी अहिले फर्किँदैछौँ। ल साथीहरू, यस्तै यस्तै भिडियोहरू फेरि फेरि आउनेछ र यो भिडियो सम्पूर्णले हेरेर यो ठाउँलाई एउटा घुम्न आउनुहोस्, यो ठाउँलाई प्रमोट गर्नुहोस् र यो ठाउँ टुरिज्म एरियाको लागि एकदम राम्रो ठाउँ छ भन्दै आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोहरूमा हामी यस्तै यस्तै ठाउँहरू खोजी गर्दै हामी तपाईँहरूलाई पक्कै पनि देखाउने नै छौँ भन्दै ल है त, जय शिवताल।